समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र दर्शकवृन्द, आज चाहिँ सिलगढीमा अवस्थित श्रीकृष्ण प्रणामी मन्दिर अन्तर्गत रहेका हाम्रा बुजुर्ग वृद्ध वृद्धाहरूको बारेमा केही जानकारी पाएको छु। त्यही जानकारी चाहिँ हजुरहरू समक्ष साझा गर्न चाहेँ। र यहाँ सिलगढी श्रीकृष्ण प्रणामी मन्दिरमा चाहिँ 34-35 जना चाहिँ वृद्धहरू आश्रममा बस्दा रहेछन्। अनि उनीहरूमध्ये चाहिँ विभिन्न जात, विभिन्न थरीका केही नछुटाइकन सबैजनालाई चाहिँ यो वृद्ध आश्रममा राखिने गरेको रहेछ। अनि उहाँहरूले चाहिँ आश्रममा यसरी काम पनि गर्दा रहेछन्, आफूले सकेको जति काम चाहिँ उहाँहरूले गर्दा रहेछन्। अति नै खुसी लागे यो देखेर, किनभने काम मात्रै होइन, यो चाहिँ उहाँहरूलाई एउटा एक्सर्साइज, शरीरको लागि व्यायाम पनि हुने, अनि शरीरलाई खाएको खाना पनि पच्ने र मन्दिरलाई पनि एउटा सेवा पुग्ने चाहिँ मैले देखेँ र यो विषयमा चाहिँ यो भिडियो बनाएको छु।
जहाँ हामी भई बाँच्न साह्रो, त्यही छाती फुकाउनु अरूको इनाम स्याबासी,
तपाईँ त्यहाँ कुनामा गएर।
यहाँ तपाईँहरू कतिजना चाहिँ हुनुहुन्छ हौ?
यहाँ सबै मिलाएर 31 जना छ।
31 जना। मेल फिमेल?
लेडी छैन,
लेडिज छैन? ए मासी, ए काम गर्ने त्यो त।
मासीहरू छ दुईवटा, त्यो काम गर्ने, त्यो खाना पकाउने दिने यताउता।
तपाईँहरूलाई त एकदम ठिक छ नि यहाँ,
ठिक छ भन्नै पऱ्यो, अब ठिकै छ,
होइन? के असुविधा त छैन मन्दिरमा? के त्यस्तै हुन्छ नि?
असुविधा त छैन, सबै चिज राम्रै छ।
यो राम्रो लाग्यो तपाईँहरूको, एउटा ओल्ड एज हुँदा हुँदै पनि सेवा गरेको चाहिँ एकदम राम्रो लाग्यो।
हजुर हजुर, त्यो के गर्ने अब, हामी कोही छैन, हाम्रो आमा बुवाहरू छैन, हाम्रो छोराहरू पनि छैन, त्यसको लागि।
हजुर। तपाईँको घर चाहिँ कहाँ थियो?
घर त मेरो नेपाल थियो।
ए नेपालबाट आउनुभएको?
हजुर
जहीँ बसे मान्छेलाई त्यो जिउनु मात्रै त हो, अरू त केही छैन होइन?
हजुर,
एकदम राम्रो लाग्यो।
अब के गर्नु।
तपाईँको रुटिन हो नि यो, सधैँ गर्ने, सधैँ गर्नुहुन्छ नि यो त।
हजुर, सधैँ गर्छौँ हामी, यो बिहान बिहानतिर गर्छौँ। हजुर, धेरै गरी बिहानै हुन्छ खाजा खाएपछि।
बिहानको खाजा खाएपछि। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम राधेश्याम हो।
राधेश्याम प्रणामी
राधेश्याम काभ्रा,
काभ्रा। काभ्रा त के मारवाडी?
मारवाडी हो।
अच्छा, काभ्रा त मैले फर्स्ट टाइम सुने।
हजुर, महेश्वरी हो, महेश्वरी, राधेश्याम महेश्वरी।
महेश्वरी। महेश्वरी, राम्रो रहेछ। यहाँ सबै जातको हुनुहुन्छ नि होइन?
सबै जात छ यहाँ। तपाईँको नेपालीहरू पनि छ, नेपाली 6-7 जना छ।
नेपाली पनि छ, अरू 6-7 जना नेपाली।
ए नेपालका छन्, यता सुकुनाको छ,
ए यता यो सुकना,
सुकुना तपाईँको खरसाङको छ, कालिम्पोङको छ,
कालिम्पोङमा पनि छ।
कालिम्पोङको मान्छेहरू छ। तपाईँको धेरै पाहाडतिरकै साइडको छ मान्छेहरू।
अरू बेला चाहिँ के गर्नुहुन्छ दिनभरि चाहिँ?
दिनभरि त्यो भित्रै अब यताउता काम घरको, मतलब उतै मन्दिरको काम, बेलुकातिर मन्दिरको सेवाहरू गर्नुपर्छ, त्यही गर्छौँ हामी।
ए मन्दिरको कामहरू, सेवा यसो साफ। बिहान बेलुका आरतीमा बस्यो।
आरतीमा बस्यो बेलुका आएर, अनि आरतीहरू लिएर फेरि गयो, फेरि खाजा खायो, सुत्यो बस।
खाजा खायो। बेलुका त छिटै सुत्नुहुन्छ होला।
छिटै 8-9 बजीतिर सुतिहाल्छ, 8 बजीतिर।
अच्छा, अब कामै छैन।
अब काम केही छैन, बेलुका आराम गर्ने। फेरि मान्छेहरू त कुनै राम्रो छैन, कुनै असुविस्ता छ सबैलाई।
हो,
कसैको अब भन्नुहोस् न, कोही दिमाग खुट्टाहरू त्यसको भाँचेको छ, कसैको केही छ, सक्दैन त्यति काम गर्न त, हल्का मल्का यताउता काम गर्यो
भाँचेको छ। हल्का हल्का। अब तपाईँहरूको त त्यो काम गर्नु बसेको पनि होइन नि तपाईँहरू त।
होइन, काम त्यो त आफ्नो एउटा एक्सर्साइज हुन्छ, एउटा मेहनत गरेपछि एक्सर्साइज भयो,
हामी त एक्सर्साइज हुन्छ, फेरि यो खाएको पच्नु पऱ्यो नि त, पच्नु पऱ्यो,
खाना पनि पच्नु पर्यो, शरीरलाई यो ग्यास्ट्रिकहरू बिमारीहरू हुँदैन।
हुँदैन हो नि।
अनि धेरै काम गरेपछि मतलब धेरै बढ्ता काम गर्नुहुन्न, अलिअलि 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 गऱ्यो बस भइहाल्यो,
कम्ती कम्ती, तर पनि अब सबैले गरेको त ठुलै काम भइहाल्छ।
ठुलो काम भइहाल्यो। अब हेर्नुहुन्छ सबैजना मिलेरै गर्नु पर्यो।
अच्छा, एकदम राम्रो लाग्यो मलाई आज। मैले पहिला देखेको थिइनँ तपाईँहरूलाई यसरी काम गरेको चाहिँ, तर काम पनि गर्नुहुँदो रहेछ तपाईँहरूले, एकदम राम्रो।
हजुर, के गर्नु।
एउटा सेवा भाव पनि हो नि त यो त।
तपाईँ कहाँबाट आउनुभयो?
म चाहिँ दार्जिलिङबाट आएको, म हिजो आएको थिएँ। म इटरीको प्रोग्राम भ्याएर चाहिँ यता हिजो आएको, आज चाहिँ म वापस जाँदैछु।
ओ यो 13 तारिक। ए हुन्छ सर, प्रणाम।
हुन्छ, प्रणाम। र दर्शकवृन्द, यहाँ चाहिँ श्रीकृष्ण प्रणामी मन्दिर सिलगढीमा चाहिँ आश्रमहरू, विद्यालयहरू, गौशालाहरू चलाइन्छ। त्यसमध्ये चाहिँ यहाँ वृद्ध आश्रममा बस्ने हाम्रा बुजुर्गहरूको सेवा भाव चाहिँ देखेर मलाई एकदमै आज भिडियो बनाउनु मन लाग्यो। र उहाँहरूले मन्दिरबाट सेवा मात्रै लिने चाहिँ होइन रहेछ, उहाँहरूले चाहिँ आफूले पनि सक्दो सेवा दिने। हुन त अब कति बुढापाकाहरू, कति बिमारी, कति खुट्टाहरू फ्र्याक्चर भएकोहरू, त्यस्तोहरू पनि यहाँ बिमारीहरू हुनुहुँदो रहेछ। र उहाँहरूले चाहिँ मन्दिरको सेवा मात्र नलिएर आफूले पनि सेवा दिने, भर्सक चाहिँ आफू फुर्सद नबस्ने चाहिँ उहाँहरूले सिकाउनु भएको रहेछ। र उहाँहरू चाहिँ यसरी डेली दैनिक रूपमा यसरी चाहिँ उहाँहरूले मन्दिरको सेवा, साफसफाइ, अब के सक्छ आफूले गर्नु, त्यो सबै चाहिँ उहाँहरूले गर्नुहुँदो रहेछ। र यहाँ देख्नुहुँदैछ कति सेवा भावले झाडु लाउने काम। यो लनमा चाहिँ यहाँ लोकल सिलगढीका नागरिकहरू आएर यसरी एक्सर्साइज गर्ने, व्यायाम गर्ने, योगा गर्ने चाहिँ उहाँहरूको रुटिनै रहेछ। अन्त बिहान त अघि धेरै यहाँ मान्छेहरू थिए, र अहिले त मान्छेहरू घट्दै गएको छ, किनभने अब समय पनि अहिले 9 बज्न लागेको छ। यहाँ वरिपरि यस्तो ठुलो लन छ मन्दिरको, चौर भनौँ, हाम्रो नेपालीमा चाहिँ चौर भन्छ। र यो चौरमा चाहिँ आएर एक्सर्साइजहरू गर्ने, मर्निङ वकहरू गर्ने, व्यायाम गर्ने यस्ता कार्यक्रम चाहिँ यहाँनिर सम्पन्न हुँदो रहेछ डेली रूपमा। यहाँ चाहिँ प्रणामी मात्रै होइन, सिलगढीका सबै नागरिकहरूले यहाँ आएर चाहिँ यसरी बिहान बिहान एक्सर्साइजहरू गर्ने गर्दो रहेछ। प्रणामी मन्दिरद्वारा निर्मित परेवा बस्ने घर, श्रीकृष्ण प्रणामी पन्छी रैनवसेराका निर्माण परमहंस सन्त शिरोमणि डाक्टर श्री सदानन्दजी महाराज की प्रेरणा एवं माताजी श्रीमती सालु गोयल के आशीर्वाद से परमधामवासी दादा श्री बनवारी लाल एवं दादी जी श्रीमती गोमती देवी व पिता श्री सुरेन्द्र गोयल की पुण्य स्मृति में उनके सुपुत्र आशीष व श्याम गोयल काठमाडौँ वाले ने बनवाया। मिति दिनांक 14/2/2024। श्रीकृष्ण प्रणामी मन्दिर सिलगढीले सीबीएसई पाठ्यक्रमको विद्यालय पनि चलाउँछ र यो विद्यालयको भिडियो पनि तपाईहरुलाई मैले देखाइसकेँ। अर्को भिडियोमा नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल र आजलाई बिदा पाउँ। सबैको जय हो।